ओम। हरि श्री गणेशाय नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। यो नित्यमच्युतपदाम्भुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मत् गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुदं शरण्यं। भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वन्दे महापुरुषते चरणारविन्दं। राम नाम का लूट है, लूट सके तो लूट, अंत समय पछताएगा जब प्राण जाएगा छूट। जय जय राधा रमण, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। श्री गुरु चरण कमलेभ्यो नमः। श्री माता पितृ चरण कमलेभ्यो श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे,
हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
नाथ नारायण। सबैले मिठो मिठो ताली सेवा गर्दै भगवानको चरणमा ताली भाव समर्पण गर्दै, हृदय भाव समर्पण गर्दै गुनगुनाउने प्रयास गरौँ।
भव भयहारी कृष्ण मुरारी, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरि, हे वनमाली श्याम हरि। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। प्रभु पदमा मन प्राण कथामा, प्रभु पदमा मन प्राण कथामा, आँखा दर्शन बीच थियो, वाणी प्रभुको गुण कीर्तनमा, वाणी प्रभुको गुण कीर्तनमा, प्रभु सेवामा हात फिजो, प्रभु सेवामा हात फिजो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने, प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
बोले श्यामचंद्र भगवान को, कृष्ण कन्हैयालाल को, श्रीमद्भागवत महापुराण को।
जय हो, जय जय हो।
यसको लामा जो जति छन् मरेका, अकालमा मृत्युवरण गरेका, पाउन् सबैले वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। सियावर रामचन्द्र भगवान को। अकारण करुणा वरुणाले भक्त वाञ्छा कल्पतरु तडित पीताम्बरधारी रास रासेश्वर रासमण्डिता वृन्दावन बिहारी यमुनान्तचारी भक्त भय भञ्जन भक्त मनोरञ्जन गोपी चित्तचोर चन्द्र चकोर नवल किशोर अनंत कोटि ब्रह्माण्ड नायक परात्पर अखिलाधार अखिलेश्वर भगवान श्रीमन्नारायणको दिव्यपादिगल चरणमा अनन्तानन्त साष्टाङ्ग वन्दना गर्दै त सज्जन सदाझै आज पनि हामी पञ्चम दिवसको दिवाकालीन सत्रमा आसीन भएका छौँ। कथावधिभर कलमल गफ हास्य ठट्टा व्यङ्ग पारिवारिक विषयवस्तुलाई भुलेर अत्यन्तै समना दत्तचित्त भएर यहाँहरूले भागवती गङ्गामा गोता लगाइबक्सेला। भागवतको सरस सलिललाई पान गर्दैछौँ, हृदयङ्गम गर्दैछौँ। यो भक्तिमती भागवती गङ्गाको सुधाबाट यो मनमा रहेका कस्मललाई धुलाउने सत्प्रयास हामी गर्दैछौँ। सज्जन, श्रीमद् भागवतको दशम स्कन्धमा हामीले प्रभातकालीन सत्रको प्रसङ्गमा गोवर्धन लीला भगवानको पूजा गर्नु अलिकति थोरै प्राविधिक गडबडी भयो र त्यसलाई थोरै सच्याउने प्रयास गर्नेछु। चीरहरण लीला सम्पन्न भयो भगवानको। गोपिनीको वस्त्रदान भगवानले गर्नुभयो हेमन्त ऋतुमा। यज्ञ पत्नीमाथि भगवानको कृपा भयो। आज भगवान त्यहाँबाट फर्किसकेपछि अत्यन्त थाकेर आउनुभएको, आज शयन गर्नुभयो। भोलिपल्ट बिहानै सबेरै 7 बजी करिबन भगवान उठ्नुभएछ। उठ्दाखेरि आमा बाबाले 4 बजीदेखि घरमा रेवडी रगड्नु भएको छ। विभिन्न किसिमका भोजनका परिकारहरू बनेका छन्। 56 भोग 84 व्यञ्जनका परिकारहरू बनेका छन्। आज कृष्ण करिबन 7 वर्षको हुनुहुन्थ्यो। आमाको समीपमा गएर सोध्नुहुन्छ, आमा आज हाम्रो घरमा के छ यस्तो विशेष? खानेकुराहरूका परिकारहरू त प्रशस्त देख्दैछु। आमाले भन्नुभयो, बाबु म धन्दा गर्दैछु, मलाई धेरै डिस्टर्ब नगर, जाऊ गएर आफ्नो पितालाई सोध। ठाकुरजी दौडेर जानुहुन्छ, पिताको समीपमा पुग्नुहुन्छ नि भन्नुहुन्छ, पिताजी आज हाम्रो घरमा के छ नि यस्तो विशेष? आज माता पिता नै दुवै भान्सामा खट्नु भएको छ। बाबु आज हाम्रो घरमा कुलदेवताको पूजा छ, हाम्रा इष्टदेवको आराधना छ आज हाम्रो घरमा। हाम्रो इष्टदेवता को हो नि बाबा? बाबु हाम्रो इष्टदेवता भगवान इन्द्र। बच्चाको स्वभाव हुन्छ प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न। आज हाम्रो घरमा पूजा छ, आज कसको पूजा हो? हाम्रो इष्टदेवताको। हाम्रो इष्टदेव को हो? इन्द्र हो। इन्द्रको पूजा गर्दा के हुन्छ? नन्द बाबाले भन्नुभयो, पर्जन्यो भगवान इन्द्र मेघस्तस्यात्ममूर्तय ते विवर्षन्ति भूतानां प्रीणनं जीवनं पय। बाबा पर्जन्यो भगवान इन्द्र, इन्द्रको पूजा गर्दा के हुन्छ भनेको, इन्द्रको पूजा गर्यो भने बाबु पानी पर्छ। पर्जन्यो, इन्द्रको काम हो पानी वर्षा गर्ने। पर्जन्यो भगवान इन्द्र मेघस्तस्यात्ममूर्तय। अनि त्यो इन्द्रका साथमा मेघहरू छन् अरे क्या, तिनका समूह मेघस्तस्यात्ममूर्तय। अब मेघ गर्जना गर्छन्, पानी पर्छ। ते विवर्षन्ति, ते विवर्षन्ति भूतानाम, जीवन रक्षाका लागि ती मेघहरू, मेघका समूहहरू पनि अभिवर्षन्ति, जलको वर्षा गर्छन्। अनि पानी पर्यो भने जमिनमा उर्वरा शक्ति बढ्छ, माटो खुकुलो हुन्छ।
अनि अन्न औषधिको अभिवृद्धि हुन्छ। अन्न फल्यो भने हामी बाँच्न सजिलो हुन्छ, हैन? माताजीले निवेदन गर्नुभएको, बाबु यही हो, अर्थ केही छैन, अन्न फल्यो भने हामीलाई बाँच्न सजिलो हुन्छ। पिताजीले यही निर्देशन गर्नुभयो, अन्न फल्यो भने हामीलाई बाँच्न सजिलो हुन्छ। यसका लागि इन्द्र प्रधान हुन्, इन्द्रको पूजा गर्ने। भगवान भन्नुहुन्छ होइन होला, खै इन्द्रले पानी पनि वर्षा गर्छ? पानी इन्द्रले वर्षा गर्ने हो? कसले वर्षा गर्ने हो पानी? पानी वर्षा गर्ने काम भगवान शिवले, होइन? हर हर महादेव पानी देऊ देऊ, यतिले पुगेन अरू थपिदेऊ। है सानो बेलामा कसले खेल्नुभयो यस्तो? है हात उठाउनुहोस् त हेरौँ, ल हेरौँ त एकचोटि सबैले हात उठाउनुहोस् हेरौँ कसले खेल्नु भएको छ। हर हर महादेव पानी देऊ देऊ, यतिले पुगेन अरू थपिदेऊ, खरानीका डल्ला खरानीको डल्लो कति साह्रो, महादेवलाई पानी दिन कति गाह्रो। सानो बेलामा हामी पानी पऱ्यो कि आँगनामा निस्केर उफ्रिन्थ्यौँ क्या, होइन? प्रायः सबैले खेल्नुभयो होला, मैले पनि खेलेँ, त्यही भएर भनेको। पानी वर्षा गर्ने काम कसको रहेछ? भगवान भोलेनाथको। इन्द्र भनेको त नोकर हो भनिदिनु। अब शिवजीले आदेश दिए पानी वर्षा गर्छ इन्द्रले, नत्र कहाँबाट गर्छ? इच्छा त भगवानको हुनु पर्यो नि। त्यही भएर बाबा इन्द्रको पूजा गर्ने होइन अबदेखि। आज हामी कसको पूजा गरौँ? गोवर्धनको पूजा गरौँ। हाम्रो गोवर्धन पहाड यहाँ छ र पो हाम्रा गाई चर्न पाउँछन्। गोवर्धन पहाडमा कलिलो घाँस हरियो घाँस पलाउँछ र पो हाम्रा गाईहरू सन्तुष्ट भएर हामीलाई दुध दिन्छन्, दही दुध माखन हामीले पाएका छौँ। गोवर्धनै नभएदेखि हामी कसरी बाँच्छौँ र? त्यसैले बाबा आज गोवर्धनको पूजा गरौँ भन्नुभयो। बाबु त्यसो भन्नु हुँदैन, कुलदेवता रिसाउँछ, कुलदेवता रिसायो भने बर्बाद हुन्छ। अनि फेरि भन्नुहुन्छ भगवान, कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखं दुःखं भयं क्षेमं कर्मणैव विपद्यते। मेरो भाग्य तपाईँले बनाइदिएर बन्छ र? मेरो प्रारब्ध तपाईँले बनाइदिएर बन्छ र? मेरो खुसी तपाईँले बनाइदिएर बन्छ र? मेरो खुसी तपाईँले लुटेर लुटिन्छ र? जसले जे भोग्छ नि संसारमा त्यो आफ्नो प्रारब्ध अनुसार भोग्छ। यो संसार हो, यो हिजो प्रारब्ध जस्तो बनायो त्यस्तै भोग्दैछ। कोही हस्पिटलको बेडमा 5000 रुपियाँ नभएर दबाई खान नपाएर हस्पिटलको बेडमा छटपटाएर मर्न तयार छ। कसैको ब्याङ्कमा करोडौँ ब्याङ्क ब्यालेन्स छन्, कुनै चिजको अभाव छैन, त्यो 5000 उसले दिएर उसको जीवन बाँच्छ भने ऊ बच्छ र पनि ऊ दिँदैन, दिन तयार हुँदैन। जुवाको खालमा लाखौँ रुपियाँ हार्दाखेरि उसको मन दुख्दैन, तर एउटा गरिब दुखी अनाथको सेवा गर्नु पर्ने उसको मन कटक्क खान्छ। दुनियाँ हो। कवि शिरोमणि लेखनाथ पौड्याल लेख्नुहुन्छ, कतै कसैको मरणान्त दुर्गति, कतै भने सम्पत्तिमाथि सम्पत्ति, छ पक्षपाती सब जातिको किन, तलाई मालुम छ कि यो कुरा मन। कवि शिरोमणि लेख्नुहुन्छ आफ्नो बुद्धि विनोद नाम गरेको सानो कविता सङ्ग्रहमा, कतै कसैको मरणान्त दुर्गति, कोही मर्न लागेको छ, कहीँ सम्पत्ति नै सम्पत्ति छ, खाएर नसकिने, तैपनि संसार कस्तो छ भनेको छ पक्षपाती सब जातिको किन, तलाई मालुम छ कि यो कुरा मन। ए मन, आफूले आफूलाई एकचोटि भन्, म को हुँ, मेरो अस्तित्व के हो, मेरो दायित्व के हो, मेरो कर्तव्य के हो बाबा। त्यसैले यहाँ कसैको प्रारब्ध कसैले बनाइदिँदैन। जे हामीले हिजो कमाएर राखेका थियौँ आज त्यही भोग्दैछौँ। सम्झाउनु। अब त अलिकति हो जस्तो पनि लाग्यो क्या नन्द बाबालाई।
हो कि क्या हो कृष्णको कुरा त भने सबैले साधु साधु भने समर्थन जनाए। लौ त भनेर सारा पूजा थालेर सरजाम बोकेर गोवर्धन पहाडका समीपमा पुगेर भव्य गोवर्धन पूजा भयो। अन्तिममा भोग लगाउने बेलामा भगवानले सबैलाई नेत्र बन्द गर्न लगाउनु भयो र सारा भोजनका परिकार भगवान कृष्णले स्वयं ग्रहण गर्नुभयो। आँखा खोल, सबैले आँखा चिम्ल्याएको थिए, आँखा खोलेर यसो हेर त थाली त सबै खाली। यो थाली कसरी खाली भने यही त हो विशेषता। तिमीहरू सधैँ इन्द्रको पूजा गर्छौ, बेलुका भएपछि आफै लौ इन्द्रको प्रसाद भन्दै आफै नारायण हरि। इन्द्र कहिले आएर खान्थे? खाँदैन थिए। हेर गोवर्धन पहाडको पूजा गर्यो, भोग लगायो, गोवर्धन पहाडले सबै भोजन खाए। यस्ता हुन् साक्षात भगवान भनेको, देशी खाइहाल्ने। त्यसैले गोवर्धन पहाडको पूजा गर्यो, सबै खुसी भए। त्यहाँबाट भजन कीर्तन गर्दै फर्के। आज कार्तिक महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि, हल्तिहारको दिनमा गोवर्धन पूजा हुन्छ हैन? गाई तिहार औँसीको भोलिपल्ट यो दिन थियो भगवान कृष्णले गोवर्धन पूजा गराउनु भएको। आज बेलुकासम्म इन्द्र महाराजले यसो बाटो हेरे, खै हिजो अस्ति त सबै बोलाउँथे, सधैँ बोलाउँथे, पोहोर पोहोरका दिनमा यतिखेरसम्म त भो इन्द्र यागच्छ यातिष्ठ मम पूजां गृहाण यावत पूजां कुर्वि तावत मां सुस्थिरो भव भन्थे। आज होइन नन्द बाबाका मलाई बोलाउनु बिर्से क्या हो, पूजाको तिथि नै बिर्से जस्तो छ। एकचोटि यसो नजर लगाउनु पऱ्यो भने इन्द्रले नजर लगाएको त धुमधाम गिरिराज गोवर्धनमा गएर भजन कीर्तन गाएर फुर्दैछन्। त आउनुहोस् एउटा मिठो भजन हामी श्रवण गरौँ। हामी पनि गोवर्धन पूजामा अघि नै भजन गाउनु पाइएन, प्राविधिक गडबडी भयो। एउटा मिठो भजनमा नाचौँ, रमाउँ, झुमौँ, त्यसपछि फेरि भगवानका बाँकी प्रसङ्गहरूलाई, बाललीलाहरूलाई जोड्नेछु। भक्तवत्सल भगवानको
हरि। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, सखी नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, सखी नहीं माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नहीं माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नहीं माने मेरो मनवा।
श्री राधे होइन ताली बजाएको।
सात केस की करी कढ़ैया, सात सेर की करी कढ़ैया, पूरी पुआ बनाओ मेरे वीर, नहीं माने मेरो मनवा। पूरी पुआ बनाओ मेरे वीर, नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, अरे नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, अरे नहीं माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नहीं माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नहीं माने मेरो मनवा। सात कोस की जय परिक्रमा, सात कोस की जय परिक्रमा, कंकन नोट चढ़ाऊं मेरे वीर, नहीं माने मेरो मनवा। कंकन नोट चढ़ाऊं मेरे वीर, नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, सखी नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, सखी नहीं माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नहीं माने मेरो मनवा।
गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा। गोवर्धन भगवान को। श्री गिरिराज पे दूध चढ़ाई के, श्री गिरिराज पे दूध चढ़ाई, बर्फी भोग लगाऊं मेरे वीर नहीं माने मेरो मनवा। बर्फी भोग लगाऊं मेरे वीर नहीं माने मेरो मनवा। नहीं माने मेरो मनवा, सखी नहीं माने मेरो मनवा। नहीं माने मेरो मनवा, सखी नहीं माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा।
राधे।
चंद्र सखी भज बाल कृष्ण छवि, चंद्र सखी भज बाल कृष्ण छवि, चरण चित्त लगाऊं मेरे वीर नहीं माने मेरो मनवा। हरि चरण चित लाऊं मेरे वीर नहीं माने मेरो मनवा। नहीं माने मेरो मनवा, र र र र नहीं माने मेरो मनवा। नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा। श्री गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा। श्री गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा। श्री गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा। श्री गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा। श्री गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा। नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा।
बोलो गोवर्धन भगवान को, गोवर्धन महाराज को, गिरिराज भगवान को। आज भगवानले गोवर्धन पूजा गराउनु भयो महाराज। भव्य गोवर्धन पूजा नाचगान इन्द्रले देखे, बडा इन्द्रलाई क्रोध आयो। अब हेर्नुहोस् त, आज मेरो पूजा भङ्ग गर्ने तिमीलाई पख भनेर इन्द्रले पानी वर्षाइदिए महाराज। जसले मेरो अपमान गर्यो अब तिनलाई बाँकी राख्दैन, सारा ब्रजमण्डल डुबाइदिन्छु भनेर यति विशाल पानी पर्यो नि कुरो नगर्नुहोस्। कत्रो पानी पर्यो नि? स्थूणा स्थूणा बरसधारा मुञ्चस त्वत्भ्रेष्ववीक्ष्णस जलौघे प्लाव्यमाना भूर नादृश्यत नतोन्नतम्। स्थूणा स्थूणा वर्षधारा, विशाल पानीका लहराहरू बगे। 7 दिन 7 रात पानी पर्यो। इन्द्रले विचार गरे अब त डुब्यो होला हो यो, यत्रो पानी पर्दा पनि डुबेन होला र आज यो ब्रजवासीको सेखी झारे मैले भनेर अत्यन्त रिसाएका इन्द्रले यति भारी पानीको वर्षा गरिसकेपछि 7 दिनपछि आएर यसो हेरे त गोकुलमा धुलो उडिराखेको छ। के भएछ नि भनेको त्यतिखेर सबैले भगवानको स्तुति गरी भगवानले गोवर्धन पर्वतलाई उठाउनु भयो। त्यही गोवर्धन पर्वत उठाएको खाल्लामा लगेर सबैलाई राख्नु भएछ र पर्वतलाई भगवानले हातमा धारण गर्नुभयो। कसरी धारण गर्नुभयो भगवानले गोवर्धन पर्वत हातमा? इत्युक्त्वा एकहस्तेन कृत्वा गोवर्धनाचलम् दधार लीलया कृष्ण छतरागमिव बालक। सरकार एउटा छाती च्याउ जसरी बच्चाले खेल्दै जाँदाखेरि चट्ट उठाएर हातमा लिन्छ, उसलाई भारी बोके जस्तो लाग्दैन, लाग्छ र? त्यो छाते च्याउ कति सजिलै बच्चाले भाँचेर उठाइदिन्छ महाराज। आज भगवान कृष्णले पनि त्यो बच्चाले छत्राकम इव बालक, त्यो बच्चाले छाती च्याउ उठाए जस्तो गरेर भगवानले त्यो गोवर्धन पहाड पर्वतलाई उठाइदिनु भयो, सारालाई संरक्षण गर्नुभयो महाराज। त्यो 7 दिन 7 रात वर्षेको पानी एक दिन माता पार्वतीले ब्राह्मण भोजन गराउँदा अगस्त्य असन्तुष्ट बनेको भगवानले प्रतिज्ञा गर्नुभएको थियो, तिमीलाई कोही बेला म पानी पिलाएर तृप्त गराउला। आज त्यो सारा जल अगस्त्यले खाइदिए महाराज। यसरी गोवर्धनको पूजा सम्पन्न भयो, सबै खुसी भए। त्यतिखेर नन्द बाबाले सम्झनुभयो, गर्गाचार्य गुरुले नामाकरण गर्ने बेलामा भन्नुभएको, बहुनी सन्ति नामानि रूपाणि च सुतस्य ते। नन्द बाबा, तिम्रा छोराका नामहरू धेरै हुनेछन्, तिम्रो छोरो अलौकिक शक्तिवाला हुनेछ। आह, त्यहाँबाट फर्केर आए गोवर्धन पहाडबाट सबै। इन्द्र महाराज लज्जित भएर भगवानको शरण माग्न आए, क्षमा मागे भगवानसँग। भगवान भन्नुहुन्छ, इन्द्र तिमीमा अभिमान बढ्यो, म स्वर्गको राजा हुँ भन्ने। अब तिमीलाई त्यो अभिमान छ भने तिमी के गर, म निवेदन गर्छु, जाऊ गएर मेरो इच्छाले स्वर्गको शासन गर, होइन भने पद खुस्केला। यदि स्वर्गको शासन गर्ने इच्छा छ भने खबरदार, यो संसार मेरो अधीनमा छ, मैले चाहेँ भने तिम्रो इन्द्रको पद खुस्काउन कति बेर पनि लाग्दैन। इन्द्रले क्षमा मागे, भगवानलाई गोविन्द नामाकरण गरेर इन्द्र महाराज स्वर्ग प्रस्थान गरे। त्यतिखेरै भगवती जगतजननी सुरभि गाईले पनि भगवानलाई आफ्ना स्तनबाट दुधको धाराले अभिषेक गर्नुभयो। सबै व्रजमा फर्के। अष्टमीको दिन बिहानको यो घटना रह्यो। त्यसको 3 दिनपछि एकादशी थियो। कार्तिक शुक्ल पक्षको एकादशी भनेको हरिबोधिनी एकादशी। यो हरिबोधिनी एकादशीमा नन्द बाबा अत्यन्त भलिभाँति व्रत गर्नुहुन्थ्यो। सबै व्रत बस्दथे एकादशीको अघि पछि एकादशी व्रत नबस्ने भने हरिबोधिनी एकादशी आयो भने यो त ठुली एकादशी अरे व्रत बस्नुपर्छ भन्ने चलन छ होइन। तर एकादशी ठुली सानी चाहिँ हुन्न नै सज्जन, एकादशी सबै बराबर हुन्। तैपनि हाम्रो चलन के छ भने सबैमा बस्न सकिएन भने पनि त्यो एउटामा भए पनि बस्ने, ओहो अहिले त ठुली एकादशी अरे व्रत बस्नुपर्छ, यस्तो छ। त नन्द बाबा पनि व्रत बस्नुहुन्थ्यो एकादशीको दिन बिहानै उठ्नुभयो, नुहाउनुभयो, व्रत बस्नुभयो। एकादश्याम निराहार समभेर जनार्दन स्नातः नन्दस्तु कालिन्द्यां द्वादश्यां जलमाविशत। एकादशीको दिनमा व्रत बसेर फेरि नियम के छ भने एकादशीको व्रत बस्ने साधकले द्वादशीको दिनमा द्वादशी तिथि छँदै केही खान पर्छ व्रत पूर्तिका लागि। भगवानको तीर्थ प्रसाद जे छ त्यसलाई एकादशीको व्रत पारण भनिन्छ। व्रत पारायण पारण गर्नको लागि केही खानुपर्ने। ए भोलिपल्ट द्वादशी थोरै रहेछ, बिहान सबेरै उठेर नुहाउन जानुभएको द्वादशीमा चाहिने भन्दा समय चाँडै जानुभएछ। सधैँ 4 बजे जाने, आज 3 बजे जानुभएछ। राति 10 बजे पछाडि बिहान 4 बजे भन्दा अगाडि यो बिचमा गङ्गा स्नान नगर्नु भन्छ शास्त्र। किन? जलका अधिपति भगवान वरुणजी र उनका अनुचर जल विहार गर्छन् अरे, त उनलाई बाधा गर्नु भएन। यस अर्थमा पनि चाँडै जानुभएको वरुणको अनुचरले च्याप्प समातेर वरुण लोक लिएर गएछ महाराज। भोलिपल्ट बिहान यसो खोज्छन् नन्द बाबा हुनुहुन्न, रुवाबासी चल्यो, लौ न कृष्ण खोइ त हजुरका पिताजी त हुनुहुन्न भने। लौ त्यसो भएदेखि चिन्ता नगर, म पिताजीलाई लिन जान्छु भनेर भगवान कृष्ण आफ्ना पिताजीलाई लिन वरुण लोक जानुभयो। वरुणजीले पनि पिताजीलाई दिएर पठाइदिनु भयो। भगवान हजुरका पिताजीलाई मेरो दूतले अनुचरले ल्याएछ, केही छैन, कम्तीमा बहानामा भए पनि मैले हजुरको दर्शन गर्न पाएँ, हजुरको दर्शनले मेरो जीवन धन्य भयो। भगवानले त्यतिखेर वैकुण्ठ दर्शन गराउनु भयो सबैलाई। वैकुण्ठको दर्शन गरेर सबै सन्तुष्ट भए, प्रसन्न भए। ब्रजवासीहरू आज सारा भगवान कृष्णलाई भन्छन्, कृष्ण होइन तिम्रो वैकुण्ठ कस्तो छ हो, सबै वैकुण्ठको प्रशंसा गर्छन्, हामीलाई पनि देखाइदेऊ न है तिम्रो वैकुण्ठ। भगवानले वैकुण्ठ दर्शन गराउनु भयो, त्यो वैकुण्ठमा पुगेछन् एकछिनका लागि। त्यहीँ नै भगवानले एउटा वैकुण्ठ, मायावी वैकुण्ठ बनाएर त्यो वैकुण्ठको दिव्य दर्शन गराइदिनु भयो। त्यहाँ त भोग छैन, निन्द्रा छैन, रात छैन, दिन छैन, सधैँ भगवानको कैङ्कर्यमा छैन, कोही कसैसँग मतलब गर्दैन, मतलबै छैन क्या, एकअर्कासँग आपसमा अपरिचित जस्तो आफआफ्नो धन्दामा व्यस्त छन्, राम नाममा व्यस्त छन्, मस्त छन्। अनि ग्वालबाल गोपालहरू भन्छन्, हे कृष्ण योभन्दा त गोकुलै ठिक, यहाँ कसैले कसैलाई मतलब गर्दैन, कस्तो खालको हो तिम्रो वैकुण्ठ, योभन्दा त गोकुलमा कम्तीमा सबैसँग हाँस्न खेल्न रमाइलो गर्न डुल्न त पाएको छ, यहाँ त तिमीलाई भेट्न पनि गाह्रो रहेछ। आफ्नो सेवामा बसेको छ, तिमी कता छौ, भेट्न जान पनि दिन्नन्, भेट्न पनि मिल्दैन, आफ्नो स्वभावमा सबै व्यस्त छ। योभन्दा त कम्तीमा मन लागेको बेलामा दौडेर कन्हैया भन्दै तिमीबाट आउन पाइन्थ्यो नि, यो वैकुण्ठ ठिक लागेन हामीलाई त, गोकुल नै ठिक छ, हामीलाई त वृन्दावन नै ठिक छ महाराज। भक्तवत्सल भगवानको किन वृन्दावन ठिक भनेको, यहाँ आनन्दले आछन् सबै, खेलेका छन्, रमेका छन्, झुमेका छन्, होइन र? भगवानले त्यहाँबाट फर्काएर लिएर आउनुभयो, सबै फर्केर आए। आज भगवानलाई रासक्रीडा रचाउने इच्छा भएछ। ठिक्क साँझ परेपछि गएर भगवानले बंसी बजाउनु भयो महाराज। त्यो बंसीनाद सुनेपछि गोपिनीहरू सारा घरका कामहरू छोडेर उतैतिर जान्छ। कहाँ जान्छन्? जहाँ कृष्णले बंसीनाद गर्छन्। ए कहाँ जान्छौ? उहाँ मधुसूदन दाईको घरमा सप्ताह लाग्छ अरे, महात्म्य सुन्न जान लाग्यो। अब कसैले बोल्न भयो, ए राति हुँदो कहाँ जान्छौ, रात पर्न लाग्यो नजाऊ भनेको होइन, उहाँ मधुसूदन दाईको सप्ताह लाग्छ, महात्म्य सुन्न जाने भनेपछि रोक्न मिलेन, घरकाले पनि रोकेन। सबै दुहन्त्यो भिययो काश्चित् दोहं हित्वा समुत्सुकाः पयोधिश्रित्य संयाव मनुन्वास्या पराययो। गए अरे कहाँ? दुहन्त्यो भिययो काश्चित, गाई दुधै थियो अरे कोही चाहिँ, गाई दुँदा दुधै बाल्टी फुत्तै फ्यालेर टाप, खोइ त त्यसरी दौडेछ। दुहन्त्यो भिययो काश्चित दोहम हित्वा समुत्सुकाः, भगवानलाई भेट्ने उत्सुकता जागेका ती स्त्रीहरू काखमा राखेर पाययन्त्यः शिशुन पयः, बच्चालाई दुध पिलाउँदा पिलाउँदै बच्चो भुइँमा फ्यालेर बिचरा त्यो चौबन्दीको तुनो पनि नबाँधिकन दौडेछ। कोही चाहिँ शुश्रूषन्त्यपतिं काश्चिन् असनन्त्योपास्य भोजनम, कोही चाहिँ पतिको सेवा गर्दा गर्दै एउटा गोडो मिचेछन् चिल्लो लाएर, अर्को गोडो फुस्रै छोडिदिएर दौडेछन्। लु यो चाहिँ भोलि मिचौँला है। श्याम सुन्दर भगवानको त्यसरी गएका छन्। कोही चाहिँ लिपन्त्यः प्रमृजन्त्योन्याम, बेलुका भोजनबाट निवृत्त भएर यसो घरको सरसफाइ लिपोत गर्दै थिए, त्यतिकै छोडेर हातै त्यस्तै लिएर हिँडेछन्। कोही चाहिँ अन्जन्त्यकाश्चलोचने, श्रृङ्गार गर्दैछन्। श्रृङ्गार गर्दा गर्दै यसो ऐना हेरेर एउटा आँखामा गाजल लाएछन्, अर्को आँखामा त हरिसक्यो। वंशी बजीको छोडिदिएर हिँडे महाराज, एउटा आँखा गाजल लाएछ, अर्को आँखामा छैन।
अचम्म भयो महाराज, सबै दौडेका छन्। भक्तवत्सल भगवानको जानु छ यमुनाको तीर मलाई मोहन, जानु छ यमुनाको तीर, जानु छ यमुनाको तीर मोहन,
जानु छ यमुनाको तीर,
जानु छ यमुनाको तीर मोहन, जानु छ यमुनाको तीर, जानु छ यमुनाको मोहन, जानु छ यमुनाको तीर।
यमुना किनारमा गएर एक्लै, यमुना किनारमा गएर एक्लै मैले तीर मोहन, जानु छ यमुनाको तीर, मलाई यमुनाको तीर।
है त ताली प्रेमले हामी पनि जाने हो एकछिनमा।
यो मेरो मन माटोले बनेको, यो मेरो मन माटोले बनेको, जतन गरेको, छोडन मान भनेको, मलाई जानु छ यमुनाको तीर, मलाई जानु छ यमुनाको तीर। कमलाई मोहन छोडन चे कमलाई मोहन, जानु छ यमुनाको तीर, मलाई